सिक्किम गया?
नहीं।
अब पहले बार गया।
पहले बार गया।
आपको ये दोनों में से कौन सा जगह अच्छा लगता है घूमने के लिए?
नयाँ आएगा तो।
ल तपाईहरुलाई बिहान बिहानै दार्जिलिङ चौरस्ताको यो दृश्य देखाउन लागिरहेछु र हेर्नुहोस् यहाँ यसरी आनन्द साथले आज यहाँ अब धेरै टाढो टाढोबाट आएर पनि है चौरस्तामा चाहिँ जस तपाईलाई पहिला देखाएको थिएँ गान्तोकको एमजी मार्ग जस्तो यो जग्गा, यहाँ सबैजना आफ्नो आफ्नो धुनमा बसेको छ। यी हाम्रो टाढो टाढोबाट आउने साथीहरू भयो, टाढो टाढोबाट आउने टुरिस्टहरू लु हेर्नु सक्नुहुन्छ। यहाँ माथि चाहिँ बक्सिङको ट्रेनिङ पनि हुँदै रहेछ है। भन्नुपर्दा यो चाहिँ सेम गान्तोकको एमजी मार्ग जस्तो हो यो जग्गा होइन। र यहाँ धेरै प्रोग्रामहरू पनि हुन्छ। यहाँ अब पूजाको तयारी पनि हुँदो रहेछ, दुर्गा पूजाको तयारी होला। र यहाँ घोडा डुलाउनेले घोडा डुलाइराखेको छ। ए हो, एकैजनाले दुई दुईवटासम्म तान्दो रहेछ। यहाँ चाहिँ एउटा कालोमा रहेछ। ए यहाँ एउटा यस के छ हालखबर, कस्तो छ धन्दा पानी?
अलिअलि
आमामा के भयो, घोडा त जिरिरिरिरी भएको छ त बुढी त। के लात हान्छ?
होइन, सिधा।
सिधा छ। कति रुपियाँ?
100, 200, 300।
100। कस्तो चल्दैछ अहिले?
छैन नि धेरै।
अस्ति बन्द भयो हिजो अस्तिको दिन?
बन्द गऱ्यो नि।
कति दिन?
एक दिन।
एक दिन चाहिँ बन्द भयो। ए तपाईँहरू कहाँ पर्छ घर?
गणेश।
ए यो त खोइ उयो नाल ठोकेको छैन कि यसको त?
ठोकेको छैन धेरै, कसको ठोकेको छ?
पर्दैन ठोक्नु?
चिप्लेर यहाँ चिप्लिन्छ नि यो टाइल्सहरू क्या।
अच्छा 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 अच्छा। के हो नाम यसको?
युनिकर्न, युनिकर्न।
हँ, युनिकर्न नामै युनिक। अन्त कसैले दुई दुईजना हालिरहेछ, अन्त तपाईँले किन एकजना पनि नपाएको? बोनी भयो?
गरेँ पनि।
छैन। ऊ यहाँ दिइरहेको छु त, ऊ यहाँ दिएको छु त, तलै छ। के हो दुई दुईवटा डुलाउँदैछ त केटाहरूले त। ल धन्दा चाहिँ यहाँ केटाहरूको दर्रो हुँदो रहेछ, तपाईँले हेर्नु सक्नुहुन्छ है। पूजाको तयारी पनि भइरहेको रहेछ। ए राम्रै छ एक प्रकार। मन्दिर जाने बाटो यताबाट पनि हो होइन, मन्दिर पनि जानु सकिन्छ। र यहाँ धेरै साथीहरूले एकदमै, र यहाँ चाहिँ धेरै धेरै साथीहरूले रिल्स बनाउने जग्गा चौरस्ताको एकदमै के भन्नु, धेरैजनाको रिल्स भिडियोमा देख्ने जग्गा चाहिँ यही हो चौरस्ताको। यहीँ आएर चाहिँ धेरैजनाले रिल्स भिडियोहरू बनाउने गर्छ। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ सानसानो नानीहरूलाई पनि लिएर यहाँ बक्सिङ पनि हुँदो रहेछ। आमा कतिको नानीहरूले कतिको चाहिँ किक हिर्काउँदो रहेछ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है ल आज। ए नानीहरूको हेरौँ है। कम्फू कराते पो रहेछ त यहाँ त है।
कसको ड्रेस हो त्यो?
ए।
अब के के नटाल्नु कि रफ गरेन यो जाडो रफ गरेन।
र यी नानीहरूको हुँदैछ भने यहाँ तपाईँहरूलाई म यहाँ आज उहाँहरूको कोचलाई भेटाउने छु है। र यो के कसो रहेछ यहाँको भन्ने विषय चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले अहिले चाहिँ यहाँ ठ्याक्कै उहाँहरूको कोचलाई पनि यहाँ म भेटाउन चाहन्छु है।
Ready, guys? Left start. कता फर्क भन्नु यता यता तिमी यता। Okay, start. 1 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 1। अब पन्चिङ दिनु बुझ्यो? यहाँबाट के गर्ने? 1 1 कुरा बुझ्यो? Ready guys? 1 1 भन्छु, 1 1 1 भन्छु, ठ्याक ठ्याक 1 ब्याकमा सेम थिङ 1 1। अब त्यसमै 2 भन्छु, ज्याब ज्याब बुझ्यो? 2 ब्याक 2 3 भन्छु, 1 3 3 3 3 ब्याक गयो 3 पछि यो कति पछि 3 पछि ब्याक जानु 3 3 3 1 1 2 double jab 2 double jab 2 2 double jab 2 3 double jab right 3 4 1 2। यो तिनवटा मात्रै स्टेप। के भयो?
कोच, हजुरको शुभ नाम भन्नुपर्दा?
ए मेरो महेन्द्र थापा।
ए, हजुरले यो क्लास गराउनु हुँदो रहेछ, हजुरको एकाडेमीको नाम अलिकति जानकारी।
हामी चाहिँ एकछिन दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी हो र हामी वेस्ट बेङ्गल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनको चाहिँ म एसिस्टेन्ट सेक्रेटरी हो हाम्रो स्टेट बडीको।
अच्छा अच्छा। ए, अहिले तपाईँले यो क्लास गराउनु हुँदो रहेछ, कति डेली नै हो यहाँ हजुरको?
हजुर, एभ्री डे हुन्छ मर्निङ।
म त आज पहिलोचोटि देख्दैछु कि, त्यही भएर तपाईँलाई अलिकति ए
होइन, मर्निङ हाम्रो आज चाहिँ अलिक ढिलो थियो छुट्टी भएर नानीहरू कि, नभए त हाम्रो 5 to 8 7।
त्यही भएर हाम्रो दर्शकहरूलाई देखाउन चाहेँ है। र यहाँ सानो सानो नानीहरू पनि रहेछ। कति इयर्सदेखि चाहिँ तपाईँहरूको यहाँ जोइन गरिन्छ?
हाम्रो यहाँनिर 5 इयर्सदेखिको।
5 इयर्सदेखिको चाहिँ जोइन गरिन्छ। अहिले कतिजना तपाईँहरूको नानीहरू?
अहिले मेरो त यहाँनिर त अहिले टोटल 20 छ, तर अहिले आज कम्ती आएको छ।
तपाईँ एक्लै हुनुहुन्छ अहिले यहाँ?
हजुर हजुर, एक्लै छु।
ए
अन्त हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के गर्छ भने यहाँ अब स्टेट च्याम्पियनसिपहरू पनि हुँदैछ। अब थुप्रै छ रुचि। हामी यो कञ्चनजङ्घा एकाडेमी भन्छ। हामी चाहिँ म चाहिँ खास चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी पनि हो।
हजुर हजुर हजुर।
अन्त यो कञ्चनजङ्घा चाहिँ हाम्रो दार्जिलिङको उयो हो, क्लब हो।
अच्छा अच्छा। अनि कस्तो इम्प्रुभ ल्याउँदैछ त नानीहरूले?
नानीहरूले 2018देखि मैले स्टार्ट गरेको बक्सिङ दार्जिलिङमा स्टार्ट गर्ने नै भयो।
हजुर।
अन्त यहाँ अहिलेसम्ममा हाम्रो टोटल 16जना नानीहरू चाहिँ नेसनल पुगिसक्यो र खेलो इन्डिया र इन्डिया क्याम्प पनि बसिरहेको त्रिलेखा गुरुङ भन्ने सालुबारीमा बस्छ।
अच्छा अच्छा अच्छा, तपाईँले ट्रेन गराउनु भएको?
हजुर, मेरो उयो। अन्त त्रिलेखा सुब्बा ऊ चाहिँ नेसनलमा थर्ड ऱ्याङ्किङ आएर अल ओभरअल इन्डियामा ऊ चाहिँ अहिले नेसनल गेम पनि खेलेर अस्ति गोवामा लास्ट इयर।
अच्छा अच्छा। अनि तपाईँको अहिले हाम्रो धेरै नानीहरूले यो विषयलाई रुचि राख्नु पऱ्यो भने तपाईँसँग कन्ट्याक्ट गर्नु सकिन्छ? जोइनहरू गर्नु पऱ्यो भने कहाँ आएर गर्नु पर्ला?
हजुर, म चौरस्तामा पनि छु, अरू सुनदामा छ, सुनदामा तारा बक्सिङ एकाडेमी त्यहाँ पनि छ र खरसाङमा भने खरसाङ बक्सिङ एकाडेमी त्यहाँ पनि छ।
हजुर। अच्छा अच्छा।
तिनै जग्गा छ।
कालिम्पोङ?
कालिम्पोङमा कालिम्पोङ बक्सिङ एकाडेमी छ, त्यहाँनिर एमेचर बक्सिङ, त्यहाँ चाहिँ मिलन सुब्बाले चलाउँछ।
अच्छा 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 अच्छा। तपाईँलाई कन्ट्याक्ट गर्नु परिहाल्यो भने हजुरको कन्ट्याक्ट अलिकति हालिदिनु सक्नुहुन्छ?
हजुर हुन्छ।
केमा कन्ट्याक्ट गर्नु पर्ला?
मेरो वाट्सएप नम्बर छ ए र कल कन्ट्याक्ट नम्बर नै त्यो कि 8348590660।
अनि यो तपाईँको इन्स्टाग्राम फेसबुकतिर पनि छ?
हजुर, हाम्रो दार्जिलिङ बक्सिङ छ इन्स्टाग्राममा र फेसबुकमा छ दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन छ।
हजुर। अच्छा अच्छा।
अर्को त्यसमा महेन्द्र थापा भनेर सर्च गऱ्यो भने युट्युबमा आइहाल्छ।
आउनु तपाईँले त्यहाँ हाम्रो दर्शकहरूले कन्ट्याक्ट गरेर आउनु सकिन्छ।
हजुर हजुर, मेरो कन्ट्याक्ट नम्बर युट्युबमा पनि छ र तपाईँको फेसबुकमा पनि छ, दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन भनेर नै निक्लिन्छ।
हजुर। र आज अब तपाईँहरूलाई यस्तो नानीहरूले अब हेरिरहेको छ यो भिडियोमा, धेरै दर्शकहरूले आफ्नो प्यारेन्ट्सहरूले पनि नानीहरूलाई कुनै एउटा स्पोर्ट्समा लगाउँ भन्ने इच्छा जागेको होला, उहाँहरूलाई तपाईँ के भनिदिन चाहनुहुन्छ?
उहाँहरूलाई म अहिले यही भन्न चाहन्छु कि स्पोर्ट्स अहिले त के छ भने हाम्रोतिर अब हाम्रो पनि नानीहरू स्पोर्ट्समा एकदमै डाउन भइसकेको छ।
किनभने हाम्रो के छ भने फुडिङ अब फिजिकल्ली हाम्रो एकदम अहिले इलेक्ट्रोनिक डिभाइसहरूले गर्दाखेरि अहिले फेरि यो नराम्रो जो लघु पदार्थहरू त्यो के के छ त्योपट्टि नानीहरू जाँदैछ है, र इलेक्ट्रोनिक डिभाइसहरूपट्टि।
एकदमै एकदमै
र हामीले चाहिँ नानीहरूलाई एकोहोरै पढ्नुमा भन्छौँ, तर पढ्नुको साथसाथमा हामी फिटनेस पनि, हाम्रो एउटा मूलधन नै के हुन्छ भने हामी म भन्न चाहन्छु कि फिटनेस हो।
एकदमै
हामी जब फिट छौँ भने हामी पढ्नुमा पनि हुन्छौँ, जबको लागि कुनै चिजमा हामी एक्टिभ हुन सक्छौँ। र पढेर मात्रै कुनै नानी अगाडि बढ्छ भने स्पोर्ट्सबाट पनि जस्तो छ उयो राम्रो उयोहरू छ, जस्तो हाम्रो यो बक्सिङ छ, हाम्रो यो ओलम्पिकसँग एसोसिएसन छ जोडिएको छ, जस्तो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट स्टेटसँग स्टेट नेसनलसँग नेसनल बडी ओलम्पिकसँग जोडिएको छ। र हाम्रो च्यानलबाट यो राम्रोसँगले अगाडि जान सक्छ नानीहरू र जब अफरहरू पाउन सक्छ। साथमा तपाईँको नानीहरू ओलम्पिकसम्म पुग्ने एउटा उयो हुन्छ है, चान्सेस छ राम्रोसँगले।
एकदमै
र हाम्रो नानीहरूमा त्यो क्यापेबल पनि छ। र स्पोर्ट्स भन्ने बित्तिकै स्पोर्ट्सले चाहिँ नानीहरूको अलिकति माइन्ड कुनै पनि स्पोर्ट्स हो मा हाल्यो भने चाहिँ अलिक हेल्थपट्टि चाहिँ राम्रो हुन्छ। नानीहरू नराम्रो चिजमा गइरहेको छ त्यो चिजदेखि बाँच्छ, एउटा नानीहरूको आफ्नो हेल्थ राम्रो अलिक, किनभने खानाहरू पनि त ठिक छैन, खानापिना पनि त अहिले सबै अब त्यसमा सब केक इन्जेक्सन हालेर यही गर्छ है।
एकदमै एकदमै हजुर
र त्यसले गर्दाखेरि हामीलाई स्वयं हेल्थी हुनु बहुत जरुरी छ।
एकदमै एकदमै है,
र हजुर त्यसले गर्दा चाहिँ स्पोर्ट्समा हालेको चाहिँ एकदमै।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद है। र आज तपाईँहरूलाई मैले यो देखाउने मौका पाएँ दार्जिलिङ चौरस्ताबाट है। र यहाँ हाम्रो भाइहरू रहेछ है, एकदम अल the best, राम्रो गर्ने हो है। ल हुन्छ सर। र यहाँ सानो सानो नानीहरू र तपाईँहरूको पनि नानीहरू सानो सानो यी बालकहरूलाई स्पोर्ट्समा लाउनु चाहनुहुन्छ भने मैले त्यहाँ कन्ट्याक्ट छोडिदिएको छु, उहाँहरूको सोझै कन्ट्याक्ट गर्नुहोस् होला तपाईँहरूले गएर होइन। उहाँको च्यानल पनि रहेछ, फेसबुक, युट्युब, इन्स्टाग्राम लाउनुहोस्। एकदम राम्रो कुरो हो, नानीहरूलाई सही बाटो लगाउनु एउटा स्पोर्ट्स इम्पोर्टेन्ट कुरो हो है। त्यही देखाइरहेको छु चौरस्तामा। अन्यथा के के भेट्नेछ तपाईँहरूलाई देखाउने छु है। लामो हुन गयो, पार्ट पार्ट हुँदै आउनेवाला छ। तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् होला है। पार्ट पार्ट गर्दा पनि ल्याउने छु म। फ्यापुलो ए फ्यापुलो। र यहाँ धेरै नै छ यहाँको मनोरञ्जन, आफ्नो आफ्नो लाइनमा बसिरहेको छ। कसैले फोटोसुट गर्दैछ, कसै घोडाको आनन्द लिइरहेको छ, कसै लिएर कतिजना त घुमेर पनि जाँदैछ। अब यहाँ हाम्रो टुरिस्टलाई भेट्यो। सर नमस्कार सर, आपका शुभ नाम बताइए न।
यस, हाँ, नमस्कार। सुशांत दास।
अच्छा, आपका फैमिली कितना दिन का अभी चेकआउट
हाँ, फैमिली। चेकआउट 5 5 5।
कहाँ किधर जा रहा है आज?
अभी जा रहा हूँ मेल रोड, जो रोड अपना होटल में जा रहा हूँ।
अब जस्ट आया है।
जस्ट आया इंडिया,
अच्छा, कहाँ से आया आप?
कोलकाता।
कोलकाता से अभी अभी आया।
हाँ, अभी आया जस्ट।
मैं सोचा कि आप दार्जिलिङ घूम के निकल रहा है।
निकलने वाला नहीं, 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 अभी जस्ट एंड किया है।
अच्छा, कितना फर्स्ट टाइम ना?
First time, first time.
First time आया है।
मेरा सिस्टर सेकंड टाइम है।
आपका सिस्टर है।
हाँ।
मैडम नमस्कार, आप सेकंड टाइम दार्जिलिङ, कैसा लगा दार्जिलिङ?
नमस्कार। हाँ, बहुत अच्छे।
दार्जिलिङ आया आप इस बार भी आपका सब फैमिली लेके। सिक्किम गया
नहीं,
हाँ, पहले बार गया गैंगटॉक।
अब पहले बार गया। आपको ये दोनों में से कौन सा जगह अच्छा लगता है घूमने के लिए?
नया आएगा तो हर जगह ही अच्छा है।
ना ना, इनने तो दो बार हो गया ना, आपको दोनों में एक्सपीरियंस में कौन सा अच्छा है?
बहुत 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 पहले आया था।
सिक्किम अच्छा लगा ना दार्जिलिंग अच्छा लगा, कौन सा? दोनों अच्छा, दोनों तरफ से।
ये अच्छा लगा।
अच्छा, क्या कहना चाहते हैं इधर का लोगों को?
यहाँ का लोग तो ये तो अभी अभी आया है। बहुत अच्छा है, अच्छा है, बहुत अच्छा,
यहाँ का लोग तो बहुत अच्छा है, पहाड़ी लोग मतलब ही अच्छा है।
हाँ,
अपना उधर से यहाँ का लोग अच्छा है, सरल होता है, सदा अच्छा ही है।
अच्छा है।
Okay, thank you, safe journey, फिर मिलेंगे। हाँ सर।
Thank you.
ल, टुरिस्टहरूको एक्सपिरियन्स पनि तपाईँलाई सेयर गराउन चाहन्छु। र अब सोचेको थिएँ चेकआउट भएर गएको छ भने चाहिँ दार्जिलिङ कस्तो रहेछ भन्नु पऱ्यो भनेर, तर चेकआउट होइन रहेछ, भर्खर झर्दै गरेको रहेछ है। मैले पहिल्यै पनि भनेको थिएँ तपाईँहरूलाई, दार्जिलिङ एउटा टुरिज्म को मेन टुरिज्म छैन, यहाँको व्यवसाय छैन भनेर मैले भनेको थिएँ है। र अहिले टुरिज्म फेरि यहाँ दसैँको मुखले गर्दा सुरु हुन लागेको छ। यहाँ हाम्रो साथीहरू रहेछ।
हेर्छु म हेर्छु, हजुरको एकदमै राम्रो हेर्दैछु।
ल फ्याफुलो, हजुरको शुभ नाम चाहिँ?
बिग फ्यान है। बडो चुपा हो, यहाँ यतिकै बसेको छु।
यहाँ चाहिँ त्यतिकै बसेको, घर चाहिँ
हजुर, घर त यहीँ हो, गणेशग्राममा।
के गर्नुहुन्छ तपाईँ होटलमै?
मैले होटल जब गर्छु। हजुर,
अच्छा, घर कहाँ पो? खरसाङ?
खास घर चाहिँ मेरो मिरिक हो।
मिरिक। मिरिक। कस्तो छ त दार्जिलिङको माहौल अहिले?
खै के भन्नु अब, अहिले त कमानतिरको अलिकति सिचुएसन खराब छ।
सिजन
यहाँ हामीलाई त अब त्यो के भन्नु, यहाँ अब काम गरेर यतै बस्छु नि त, त्यो ठिकै छ।
कमानको? अच्छा, ठिकै छ।
र हाम्रो
हेर्दैछु म अघिदेखि तपाईँलाई ऊ परबाट आउँदैछ हो यतातिर
ए
तपाईँको त्यो मलाई दामी लाग्छ त, हेर्छु
हेर्दैछु,
कुन चाहिँ हो?
हेर्छु भन्ने चाहिँ दामी
हेर्छु हेर्छु,
हेर्छु म
सेटिसफाई।
हेर्दै होला नि साथीहरूले पनि।
एकदम एकदम
यहाँ दार्जिलिङको तमासा हेर्छु भनेको नि त मैले चाहिँ।
तपाईँको डेली सेटिस्फाई मलाई त्यो चाहिँ एकदम।
ठिकै हो। ल के भनिदिने त हाम्रो अब दसैँ आउनु आँट्यो, हाम्रो कमानको आमा बाबा साथीहरूलाई के भनिदिनु चाहनुहुन्छ?
अब त्यही त म त अब भन्नु त के, अब रात दिन त्यो भिडियोहरू हेर्दाखेरि अब दुःख लाग्छ होइन।
दुःखै लाग्छ।
कतिवटा कमेन्ट्सहरू हेर्छु, कतिवटा अब हाम्रैहरू कतिवटा अब भनौँ न हाम्रै दाजुभाइ दिदीबहिनीहरू नमिलेको अवस्था देख्छु त्यहाँनिर हेर्दाखेरि होइन। अब यो सिचुएसनमा चाहिँ उनीहरूलाई सबैले मिलेर एउटा साथ दिने चाहिँ अब हामी अनुरोध पनि गर्छौँ, हामी पनि साथ दिइरहेको छ होइन। त्यही हो अब भन्नु चाहिँ।
ल ल धन्यवाद।
हुन्छ।
ल भेट्दै गरौँ है। ल आज जति सक्दो तपाईँहरूलाई अब भेटेको साथीहरूसँग चाहिँ भेटाउने छु है। नभेटेपछि अब धेरैजनाले टाढैबाट पनि हात हल्लाउँदैछ होइन, नभेटे पनि तपाईँहरूलाई चाहिँ फ्यापुलो छ है। र जति सक्दो चाहिँ तपाईँहरूलाई म कभर गरेर नै देखाउने कोसिसमा छु। जाउँ अझै अगाडि बढौँ। चौरस्तामा कतिजना साथी भेट्छ, के के यहाँको के के भेट्ने रहेछ होइन। के भयो?